साथीहरू गुड इभिनिङ, गुड इभिनिङ। मेरो आवाज सुन्नु भएको छ तपाईँहरूले? भन्नुहोस् त। Hello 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 hello, am I audible? सुन्नु भएको छ साथीहरू? भन्नुहोस् त, आएको छ है आवाज? ओके साथीहरू, ल त्यसमा अब हामी यो सङ्गठित संस्थाको जुन हामीले 10 सेट परीक्षा भनेर सञ्चालन गरेका छौँ है, पहिले हामीले 10 सेट भनेर सुरु गरेका थियौँ, 5वटा सेट परीक्षा भइसकेको थियो, तर अब सङ्गठित संस्थाको त्यति बेला परीक्षा सर्यो, त्यो भएको कारणले गर्दाखेरि फेरि पनि अब पहिला 5वटा भए पनि फेरि 10वटा सेटहरू गरेर 15 सेट पुर्याइदिने। सुरुदेखिको 5-10 सेट भनेर जोइन गर्नुभएका साथीहरूलाई 5 सेट फाइदा भयो है त। ल 15 सेट हिसाबले हामी गरेका छौँ। अनि आसमान सर चाहिँ बाहिर हुनुभएको कारणले गर्दा हिजोको फिडब्याक हुन सकेको छैन, त्यसको फिडब्याक सरले पछि दिने भन्नुभएको छ, हामी त्यो दिन्छौँ, त्यो कुरामा ढुक्क रहनुहोस्। बोलेको कुरामा हामी तपाईँलाई एउटा कुरा बोलेर अर्को काम हाम्रो हुँदैन है। म्याथको पार्ट अहिले मैले फिडब्याक दिन्छु, तपाईँहरूलाई एन्सर की सहितको हामीले तपाईँलाई चाहिँ पठाइदिइहाल्छौँ। हरेक एक्जामको चाहिँ रिजल्ट निक्लिने बेलासम्म तपाईँहरूलाई हामीले रिजल्ट आउँदासम्म चाहिँ एन्सर की सहितको हरेक सेट पठाइदिइहाल्छौँ हामीसँग चाहिँ जोइन हुनुभएको साथीहरूलाई है। त्यसो हुँदै गर्दाखेरि तपाईँहरूले चाहिँ अब फेरि जिकेको पब्लिक म्यानेजमेन्टको फिडब्याक भएन, सरहरूले बोले अनुसारको भएन भन्ने पनि एक दुईजना साथीहरूले कमेन्ट गरेको मैले देखाएको थिएँ। त्यसो हुँदै गर्दा त्यसलाई त्यस्तो नलिनु होला। हामीले के त तपाईँहरूलाई दिनुपर्ने कुराहरू पर्याप्त दिन्छौँ, मजाले दिन्छौँ, यो कुरामा तपाईँहरू ढुक्क रहने है त। ल ओके साथीहरू, त्यसो भएदेखि प्रिटेस्ट मोडल एक्जाम सेट 7 मा छौँ हामी, सङ्गठित संस्था होइन ब्याङ्किङ, अब यो ब्याङ्किङ नै ब्याङ्किङ परिहाल्यो सङ्गठित संस्था अन्तर्गत। यसैको चाहिँ हामीले जुन आज परीक्षा गरेका थियौँ त्यसैको चाहिँ के हुँदैछ त फिडब्याक हुँदैछ है त। ल साथीहरू, त्यसभएदेखि अब तपाईँहरूलाई यो अफरको बारेमा पनि बताइदिइहालौँ। यो तिहार तथा छठको विशेष अफर चलिरहेछ है अहिले। यो तिहार छठलाई लक्षित गरेर चलेको अफर हो है, पछि यो अफर हुँदैन है। एकदम गोल्डन अपर्च्युनिटी छ। जिके मात्रै लिँदाखेरि 2500 को फीमा 1500 मात्रै लाग्छ, आइक्यू मात्रैको फी 2500 हो, 1500मै हुन्छ अहिले। जिके आइक्यूको 5000मा 2800 मात्रैमा हुन्छ, म्याथको 2500मा 1500 रुपियाँ मात्रै लाग्नेछ। जिके आइक्यू म्याथको 7500 भएकोमा 4200 मात्रै, खरदार अल पेपरको 12000 भएकोमा 5500, नासु अल पेपरको पनि 12000 रहेकोमा अहिले यो फेस्टिभलको एकदम स्पेसल डिस्काउन्ट चलिरहेको छ है त। ल ओके साथीहरू, त्यसो भएदेखि अब तपाईँहरू परीक्षा सङ्गठित संस्थाको परीक्षा पनि पढाइ सेवामा चलिरहेको छ है, मतलब यो परीक्षाहरू भइरहेको छ, हामी गरिरहेका छौँ, हिजोबाट सुरु भएको छ। जोइन गर्न चाहने साथीहरूका लागि परीक्षाको शुल्क 300 रुपियाँ लाग्नेछ। स्क्रिनमा देखाएको नम्बरहरूमा सम्पर्क गरेर परीक्षामा सहभागी हुनुहोला है त। ल आसमर सर बाहिर भएर हो, आसमर सर आउने बित्तिकै जिकेको पनि मजाले फिडब्याक भइहाल्छ, अगाडिका सेटहरूको पनि फिडब्याक गरिदिन्छौँ है त, त्यसको चिन्ता नमान्नु होला। नभए पनि तपाईँले सल्युसन सहितको सम्भव हुन्छ भने, नभए पनि एन्सर की सहितको पिडिएफसम्म भयो भने हामी तपाईँलाई उपलब्ध त्यो त तत्काल आज अब अहिले 9-10 बजेसम्ममै आजको सबै जुन सेटको एक्जाम भएको छ त्यसको एन्सर की सहितको पिडिएफ म उपलब्ध गराइहाल्छु है। ओके हेर्नुहोस् त, अब यदि एक्सको 30% भनेको 360 छ र वाइको 40% भनेको कति छ त भन्दाखेरि 500 छ भने एक्स र वाइको सम कति ल? एक्सको 30%, एक्सको 30% भनेको 30 का मुनि 100 है, एक्सको 30% भनेको 30 का मुनि 100, यो भ्यालु चाहिँ कति हो अरे 360 हो अरे। 0 0 क्यान्सल गरिदिनुहोस्, 3ले 12 पटक गयो 36लाई 120 भयो। यसको मतलब यहाँबाट एक्सको भ्यालु 120 इन्टु 10 भनेको एक्सको भ्यालु कति आयो 1200 आयो, ठिक छ। अब वाइको 50% भनेको वाइको 50 का मुनि 100 भनेको चाहिँ तपाईँको के छ त भन्दाखेरि 500 छ, सरी वाइको चाहिँ कति 40% है, 50 होइन 40% छ है त। वाइको 40% भनेको ल 0 0 क्यान्सल गरिदिनुहोस् है, 0 0 क्यान्सल गरेपछि 2 दुना 4, 2 पञ्चे 10, 2ले काट्यो कति पटक त 250 पटक, 25 पञ्चे 125, यसको मतलब यहाँबाट आयो वाइको भ्यालु 1250 आयो। अब तपाईँलाई एक्स र वाइ जोड्नु पर्यो, 1200 1200 2400, अरू 50 गर्दाखेरि 2450 यसको एन्सर हुनु पर्यो, जुन चाहिँ तपाईँहरूको कहाँ छ त साथीहरू भन्दाखेरि विकल्प बीमा छ है। सही उत्तर चाहिँ तपाईँहरूको बी भयो। अर्जुन दानीको के त 2450 आइसकेको थियो। ल ठिक छ, भयो है। ल अब अर्कोमा जाउँ है। एउटा वस्तु 22.5% नाफामा बेचियो, लागत मूल्य र बिक्री मूल्यको अनुपात कति हो? सिपी र एसपी को रेसियो चाहियो है। तपाईहरुलाई के चाहियो? सिपी र एसपी को रेसियो चाहियो। सिपी भनेको जहिले पनि कति पर्सेन्ट हुन्छ? 100% हुन्छ। अब प्रोफिट पर्सेन्ट गिभन छ भने यो 100मा प्रोफिट पर्सेन्ट जोडिदिनुस्, त्यो नै तपाईँको एसपी हुन्छ। लस पर्सेन्ट गिभन छ भने यो 100%बाट लस पर्सेन्ट घटाइदिनु, त्यो नै एसपी हो। यो 100 छ। अब यो तपाईँको के भयो त भन्दाखेरि 122 पोइन्ट के भयो? 5 भयो। ल यसको तपाईँलाई रेसियो चाहियो, ओके। अब 10ले मल्टिप्लाई गर्नु त, किनभने यहाँ डेसिमल पछाडि के छ? एउटा अङ्क छ, त्यही भएर 10ले मल्टिप्लाई गर्नु बोथ साइडमा। 10ले मल्टिप्लाई गर्नुभयो भने के हुन्छ? यो डेसिमल त हट्यो। त्यसो अब कतिले काट्छ? 25ले काट्छ। 25 चौको 100, 40 भयो। 25 चौको 100, 225, 25 दशक 250, 25 नौआङ 225 भनेपछि सिपी र एसपी को रेसियो कति हुन्छ तपाईँको? 40:49 हुन्छ। तपाईँहरूको करेक्ट एन्सर के छ? अप्सन सीमा छ है। सही उत्तर अप्सन सी भयो। ठिक छ, भयो। यो बुझियो कि बुझिएन भन्नुहोस् त? ठिक छ है। ल एकदम सिम्पल क्वेसन थियो, गाह्रो थिएन। ल अब हेर्नुहोस् त, कुनै निश्चित रकममा 20% वार्षिक ब्याज दरमा साधारण ब्याज रकमको 6 मुनि 5 गुणा हुन कति समय लाग्छ? ल रकम भनेको तपाईँको मूलधन हो, I by P. हेर्नुहोस् त, I by P चाहिँ 6 मुनि 5 हुनु पर्यो अरे है। अब कति टाइममा? टाइम चाहियो। टाइम चाहियो भने सूत्र के हो भन्नुहोस् त? I into 100 by के हो? प्रिन्सिपल इन्टु रेट हो। आई भनेको 6, पी भनेको 5। आई भनेको 6 इन्टु 100 का मुनि, पी भनेको 5 इन्टु रेट भनेको 20 छ। ल त्यसो अब के भयो त? 5 20 100, 1 100, 6 इन्टु 1 छ। यो सूत्रबाट आएको टाइम जहिले पनि केमा हुन्छ? वर्षमा हुन्छ। So your answer is 6 years, जुन चाहिँ तपाईँहरूको कहाँ छ? अप्सन सीमा छ। ठिक छ, भयो भयो है। यो बुझ्नुभयो? ल कमेन्टमा लेख्नुहोस् त, सबै साथीहरूले भन्नुहोस्। यो सिम्पली सूत्र मात्रै लगाएको, अरू केही पनि छैन है। जस्ट के गरेको त? सूत्र लगाएको मात्रै हो। सिम्पल इन्ट्रेस्टको सूत्र थाहा छ नि हैन? I equals to PTR by 100, यहीँबाट आउँछन्। अब रेट निकाल्नु परे, टाइम निकाल्नु परे हैन, प्रिन्सिपल निकाल्नु परे, सबै चाहिँ I equals to PTR by 100बाटै आएको हो है त। ओके, अर्कोमा जाउँ त। 20वटा सङ्ख्याहरूको औसत 35 छ। यदि 24, 20, 21 र 27 चार सङ्ख्याहरू हटाइए भने बाँकी सङ्ख्याहरूको औसत कति हुनेछ भनेर। ल तपाईँलाई के थाहा छ? एभरेज भनेको त के हो? Sum of data by number of data हो। त्यसो अब सम अफ डाटा भनेको number of data into average. हेर्नुहोस् त, अब तपाईँले बुझ्नुहोस् है के के छ भन्दाखेरि, ल तपाईँको सम अफ डाटा यहाँबाट लेख्न सक्नुहुन्छ। सम अफ डाटा भनेको number of data into average लेख्न सक्नुहुन्छ। 20वटा सङ्ख्याहरूको औसत कति छ? 35 छ भने 20वटा सङ्ख्याको सम 20 इन्टु 35 भयो। यसबाट के के हटाउनु पर्यो त तपाईँले भन्दाखेरि 24 हटाउनु पर्यो, 20 हटाउनु पर्यो, 21 हटाउनु पर्यो र कति हटाउनु पर्यो? 27 हटाउनु पर्यो। यति गर्नु भने यो नयाँ सम भयो। अब नयाँ समलाई नयाँ नम्बर अफ टर्म्सले डिभाइड गर्ने। पहिला 20वटा टर्म थिए, 4वटा हटे, अब 16वटा टर्म्स बाँकी छ, त्यही भएर 16ले भाग गर्ने। ल यो भनेको 35 दुना 70, 700 माइनस यो कति हुन्छ? 20 20 20 20, यसरी जोड्नु, 20 चौको 80, 7 1 8, 8 4 12, 82 भयो होइन। भनेपछि यो कति भयो त भन्दाखेरि यो तपाईँको कति भयो त भन्दा 20 चौको 80, 7 4 11 1 12 भनेपछि 92 चाहिँ भयो। ल 92 अपन के भयो? 16 भयो। यो भनेको 608 का मुनि के आयो त? 16 आयो। ल 8 दुना 16, 8 7 56, 48, 8 कति त? 6 का 48, 2 3 6, 2 8 16। भनेपछि बाँकी सङ्ख्याहरूको औसत अब कति हुँदो रहेछ? 38 हुँदो रहेछ, जुन चाहिँ तपाईँहरूको कहाँ छ? अप्सन एमा छ। भयो है। ल, एउटा टर्च लाइटमा 8वटा ब्याट्रीहरू छन् जसमध्ये 3वटा खराब छन्। यदि 2वटा ब्याट्रीहरू प्रतिस्थापन बिना चयन गरी, प्रतिस्थापन बिना भनेको पुनः नराखी, एकचोटि निकालिसकेपछि फेरि फिर्ता नगरिकन नराखिकन त्यो बाहिर निकालिसकेपछि सक्यो, बाहिरै हुन्छ, त्यो फेरि पहिलाको ठाउँमा जाँदैन है त। बिना प्रतिस्थापन बिना चयन गरी परीक्षण गरियो भने दुवै ब्याट्री खराब हुने सम्भाव्यता कति छ अरे? ल, यो प्रोबाबिलिटीको एकदम राम्रो क्वेसन छ। ल अब यसलाई हेर्नु है त। जम्मा 8वटा ब्याट्री छन्, 8वटा मध्ये के छ त? 3वटा खराब छ। भनेपछि अब एउटा ब्याट्री तान्यो भने के त खराब पर्ने सम्भाव्यता कति भयो? 3 का मुनि 8, एउटा तान्यो एन्ड र अब अर्को तान्यो र भनिसकेपछि हेर्नुहोस् त एन्ड, हेर्नुहोस् त एन्ड, अब अर्को तान्यो है, भनेपछि इन्टु गर्नु पर्यो। अब हेर्नुहोस् त तपाईँको के छ भन्दाखेरि अब 8वटा ब्याट्री थिए, एउटा तानिसक्नुभयो, 7वटा बाँकी। अब के भयो त भन्दाखेरि खराब 3वटा थिए, तपाईँले एउटा तानिसक्नुभयो, अब कतिवटा बाँकी? 2वटा बाँकी भयो। भनेपछि अर्को ब्याट्री खराब हुने सम्भाव्यता 2 का मुनि 7 भयो, 2 चौको 8, 3 का मुनि 4 7 28। So your answer will be 3/28, जुन चाहिँ कहाँ छ? अप्सन डीमा छ। सही त तपाईँको डी भयो। ल 5वटा प्रश्न हो तपाईँलाई सोध्ने। ल कति मिले भन्नुहोस् है। ल कति मिल्यो कमेन्टमा लेख्नु है साथीहरूले। ल कति मिलेछन् आज, ल कमेन्टमा लेख्नुहोस् त सर, लक्कैसँगले कमेन्टमा लेख्नुहोस्। ल कति मिल्यो 5वटा प्रश्नमा है। 10 अङ्कको सोध्ने हो गणित, 10मा 10 मिलाउने टार्गेट राख्नु पर्यो है त। ल अनि साथीहरूको जानकारीको लागि तिहार तथा छठको स्पेसल भारी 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 छुटमा चाहिँ पढाइ सेवाले तपाईँलाई क्लासहरू चाहिँ अहिले भर्ना गरिरहेको छ। जिके मात्रै लिँदै गर्दा खासमा फी 2500 हो। तपाईँले यो 2082 सालभरि पढ्न पाइन्छ। अहिले जोइन गर्नु कम्तीमा 3 चोटि कोर्स कम्प्लिट पढ्न पाइन्छ है। त्यसको फी 3 चोटि कोर्स कम्प्लिट पढेको फी खासमा 2500 हो, तर अहिले अफरमा दसैँ तिहार, यो दसैँ तिहार भन्दा दसैँ दशक छ, तिहार तथा छठको अफरमा 1500 मात्रै। आइक्यू मात्रै कम्तीमा 3 चोटि कोर्स कम्प्लिट पढ्न पाइन्छ, त्यसको फी 2500 हो, त्यो पनि अहिले अफरमा 1500 मात्रै छ। जिके र आइक्यूको फी 25 2500 5000, जिके आइक्यू दुवै लिनुभयो भने त झन् धेरै डिस्काउन्ट हेर्नुहोस् त 2800 मात्रै भयो। म्याथको अहिलेदेखि जोडिएर के त सङ्घको खरदारको इक्जाम्समा अर्थात् 2083 को असारसम्मको फी पढेको 2500मा पनि तपाईँलाई अहिले मात्रै 1500 रुपियाँ लाग्नेछ। जिके आइक्यू र म्याथ तपाईँको कति छ त भन्दाखेरि 7500 हो फी, यसमा मात्रै 4200 लाग्नेछ। जिके आइक्यू प्लस म्याथ तिनटै लिनुहुन्छ भने खरदारको तिनवटै पत्र फी 12,000 रहेकोमा अहिले एकदम भारी छुट, तिनवटै पत्र लिँदा त झन् हेभी डिस्काउन्ट मात्रै 5500। नासको अल पेपरको फी 12,000, यसमा के छ त भन्दाखेरि तपाईँको 5500 छ है। ल अब भर्ना तथा थप जानकारीका लागि स्क्रिनमा देखेका नम्बरहरूमा तपाईँले कल अथवा वाट्सएप गर्नुहोला। ल 5वटै मिल्यो सुशीलको, very good, Sushil BK very good, Menuka श्रेष्ठको पनि 5वटै मिल्यो, वाह ल गजब छ, गजब है साथीहरूको, ल राम्रो छ। अब सङ्गठित संस्था प्रिटेस्टको 10 दिने अनलाइन परीक्षा हिजोबाट पढाइ सेवामा सुरु भएको छ। प्रश्नहरू एकदम स्तरीय हुन्छन्, त्यो जताभावी त्यत्तिकै क्वेसन कलेक्सन भएर त्यत्तिकै बन्दैन, एकदम मेहनत गरेर हरेक सेटमा चाहिँ तपाईँलाई केही न केही दुई चारवटा नयाँ कुरा सिकाउँ अघिल्लो सेटभन्दा भन्ने तरिकाले प्रश्नहरू सिलेक्सन गरिन्छन्। यसको चाहिँ तपाईँको 10 सेट परीक्षाको लागि 300 रुपियाँ शुल्क हो है, यो 300 रुपियाँ शुल्क हो। अब यो भनेको एउटा खाजा खर्च मात्रै हो है। एकचोटि यो प्रिटेस्ट फेल भयो भने एक वर्ष खेर गयो, त्यो भएको कारणले गर्दाखेरि कुनै पनि रिस्क नलिनु होला। आफूले पहिलेसम्म गरेको तयारी कतिको पास हुने गरी गरिएछ भन्ने कुरा जाँच्नका लागि पनि यो रियल मेन परीक्षाभन्दा अगाडिको यो परीक्षाले हेल्प गर्नेछ तपाईँहरूलाई। साथसाथै आफ्ना कमीहरू, कमजोरीहरू, त्रुटिहरू के छन् अहिले थाहा पाएर भोलि मेन प्रिटेस्टको लोकसेवाले लिने परीक्षामा चाहिँ त्यो त्रुटिहरूलाई चाहिँ हटाएर यसै पालि चाहिँ प्रिटेस्ट पनि पास गर्ने र अरू चरण पनि पास गर्ने तरिकाले तपाईँहरू सोच्नुहोस्। ब्याङ्किङको एकदम धमाकेदार कक्षाहरू पढाइ सेवाले एकदम विज्ञ प्रशिक्षक टिमबाट गर्ने नै छ। यो कुरा पनि साथीहरूलाई मैले जानकारी दिइराखेको छु है। ल अब नेगेटिभ मार्किङ सहितको रिजल्ट तपाईँलाई प्रकाशित गरिन्छ। यसमा बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म तपाईँले जति बेला परीक्षा दिए पनि हुन्छ, शुल्क 300 मात्रै हो है त। ल खाजा खर्च बराबरको शुल्कमा के त भन्दाखेरि आफूले आफूलाई जाँच्ने अवसर छ। स्क्रिनमा देखाएको नम्बरहरूमा कृपया तपाईँहरूले वाट्सएप गर्नुहोला है त।
अनि आइक्यूको तयारी गर्दै हुनुहुन्छ भने अल्टिमेट आइक्यू बजारमा उपलब्ध छ, यसलाई लिएर पढ्ने। आइक्यूको ओल्ड क्वेसन सल्युसन बुक हैन, तपाईँको चाहिँ मैले के त सेट वाइज सल्भ गरेको छु, यो किताब पनि तपाईँले पढ्न सक्नुभयो। यदि शाखा अधिकृतको तयारी छ भने मित्र घिमिरे सर म लगायत हाम्रो टिमले तयार पारेको यो किताब लिएर पढ्न सकियो। साथै नायब सुब्बाको तयारीमा हुनुहुन्छ भने जीके तथा आइक्यूको कम्बो प्याकेजको रूपमा तपाईँले यो किताबलाई लिएर तयारी गर्न सक्नुभयो। खरिदारको तयारी गर्दै हुनुहुन्छ भने मित्र सर र मेरै सहकार्यमा तयार भएको यो किताब लिएर तयारी गर्न सकियो। जीकेको एउटा राम्रो किताबको खोजीमा हुनुहुन्छ भने जीके किङलाई लिएर चाहिँ के गर्न सकियो त, अलग्गै जीकेको बुक चाहिएमा यो पढ्न सकियो है। त्यसै गरी सङ्गठित संस्थाको बुक चाहिएमा हेर्नुहोस् त यो आसमर सर लगायतको टिमले तयार पारेको यो किताब हेर्न सकियो भने अब यदि म्याथको है लेख्ने पत्र, गणितमा जब तपाईँलाई एउटा लेख्ने पत्रमा विगतमा लोकसेवाले ब्याङ्कतिर सोधेका, साथै संस्थानतिर सोधेका, खरिदारतिर सोधेका, सङ्घका प्रदेशका होइन लगायतका क्वेसनहरूको कलेक्सन सहित एकदमै के त कन्टेन्टलाई चाहिँ एउटा सिस्टमेटिक वेमा एरेन्ज गरेको यो म्याथ कन्सेप्ट किङ किताब छ, दीपक खत्री सरले तयार पार्नुभएको। यो दीपक खत्री सरको किताब लिएर म्याथलाई राम्रोसँग तयारी गर्न सक्नुहुन्छ। बबाल किताब चाहिँ तपाईँले यो पाउन सक्नुहुन्छ है त। ल साथीहरू, साथै अब तपाईँ यदि असै इन्सपेक्टरको तयारीमा हुनुहुन्छ भने पढाइ सेवा र चाणक्य एकाडेमीको सहकार्यमा यो क्लास भइरहेछ। तपाईँहरूले रोज्नुभएका खोज्नुभएको प्रशिक्षकहरूबाट तपाईँहरू यो क्लासमा पनि स्क्रिनमा देखाएको नम्बरहरूमा सम्पर्क गरेर जोइन गर्नुहोला है त। ल साथीहरू, यति भन्दै म तपाईँहरू माझबाट अहिले बिदा हुन्छु। परीक्षामा जोडिन चाहने साथीहरूले अघि मैले भनेको नम्बरहरूमा चाहिँ के गर्नु, कृपया वाट्सएप गरेर परीक्षामा जोइन गरिहाल्नु होला। राम्रोसँग परीक्षा अहिले दिएर प्रिटेस्टको यो प्रिटेस्ट परीक्षा मात्रै नगरेर चाहिँ यो सङ्गठित संस्थाको अरू चरण पनि यसैपालि नाम निकाल्ने टार्गेट राख्नु होला है त। ल साथीहरू, नमस्कार, शुभरात्रि।